Welcome to the Paras Singh podcast once again. आजको गेस्ट मिस्टर टिआर गौडेल जीसँग आजको संवादको क्रममा उहाँको लाइफलाई मैले एकदम नजिकसँग निहालेर हेर्न पाएँ। I must say, what a journey, what a success story. उहाँको लाइफबाट हामीले यति कुराहरू सिक्न सक्छ है। I mean, respect to Mr. T.R. Gaudel. Thank you very much for doing this है। र I must say है, फ्रम एउटा भिलेज गाई स्याङ्जाको हुनुहुँदो रहेछ। स्याङ्जाबाट उठेर उहाँ अहिले जापानमा र त्यो बिचमा गर्नुभएको उहाँको काम स्मरणीय छ। उहाँको चाहिँ लाइफको स्टोरीहरू सुन्दाखेरि चाहिँ लाइफलाई हेर्ने पर्सपेक्टिभ नै चेन्ज हुन्छ क्या। र उहाँले भेटेको मान्छेहरूको कुराहरू उहाँले गर्नुभएको छ है। र the friendship, the bond that he had, the हुन्छ नि एकअर्कालाई चाहिँ मोटिभेट गरेर कसरी आफ्नो लाइफले अपलिफ्ट गर्ने जुन साथीभाइ त्यस्तो आफ्नो नजिकमा हुनुको इम्पोर्टेन्स कसरी हुन्छ भनेर उहाँको लाइफबाट हामीले चाहिँ सिक्न सक्छौँ। So I present you three restaurants owner and on the creative side, director, music producer, lyricist, editor, Mr. T.R. Gaudel. Welcome, TR Gaudel uh, for coming to the Paras Singh podcast. Thank you very much for doing this. है, आइदिनु धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you. Nice to meet you. Nice to.
सर्वप्रथम त अहिले हाल जापानमा हुनु सबैजना र नेपालमा पनि हुने सबैजना जो यस पडकास्टलाई सब्सक्राइब गर्नुभएको छ, जो यस पडकास्टलाई चाहिँ हेर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ आजको गेस्ट हाम्रो टिआर गौडेलजीको तर्फबाट एउटा सानो introduction, please over to you sir.
सबैलाई नमस्कार। मेरो नाम टिआर गौडेल। अब फुल नेम चाहिँ तुलसीराम गौडेल हो। सबैले मलाई टिआर गौडेल भनेर चिन्नुहुन्छ। म विगत 12-13 वर्षदेखि जापानको ओसाकामा बसिराखेको छु। यहाँ विभिन्न सामाजिक संस्थाहरू तथा व्यवसाय, रेस्टुरेन्ट व्यवसायमा आबद्ध छु।
Okay, नेपालमा घर कहाँ तपाईँको?
धन्यवाद। मेरो स्याङ्जा
स्याङ्जा जिल्ला।
जिल्लाको गल्याङ नगरपालिकाभित्र पर्छ।
हजुर हजुर
पुरानो चाहिँ पकवादी गाविस हो, अहिले चाहिँ गल्याङ नगरपालिकाभित्र पर्छ, स्याङ्जाको गल्याङ नगरपालिका।
हजुर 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 स्याङ्जा। एजुकेसन उतै सबै सक्नुभएको छ
+2 वालिङमा पढेँ।
वालिङमा? हजुर
वालिङको नेपाल आदर्श उच्च मावि भन्नेमा +2 सकिसकेपछि त्यही बेला पत्रकारिता पनि गरिन्थ्यो।
हजुर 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 ए
अनि ब्याचलर पढ्दा पढ्दै अनि त्यो बेला चाहिँ देश छोडियो, देश छोडेर हिँडियो।
हजुर ए आसे
ब्याचलर कम्प्लिट गरिएन।
ए कुन इयरमा गर्नुभएको नि ब्याचलर त्यति बेला पढ्नु +2 चाहिँ
होइन, प्लस 2056को एसएलसी हो।
56को?
भनेपछि 59-60तिर ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै मैले छोडेँ भनेपछि यो 2056, 57, 60तिरको कुरा हुन्छ होला सायद।
हजुर, है भनेपछि तपाईँको एज सर कति अहिले?
म कति देखिन्छु?
तपाईँ, मैले यो क्वेसन सोध्नुको कारण चाहिँ किन चाहिँ रिलेटिभली तपाईँ यङ देखिनुहुन्छ क्या। 56-57को एसएलसी भनेको चाहिँ अब हुनुहुन्छ नि त जोस्।
म मेरो 1983 हो, जनवरी 1983 जनवरी 20 भनेपछि एक्ज्याक्टली अहिले चाहिँ 41 कम्प्लिट।
83 भनेपछि कति हुन्छ अहिले? 41 कम्प्लिट। सो तपाईँले भर्खरै भन्नुभयो देश छोडियो भन्नुभयो, स्पेसिफिक केही रिजन ब्याक then?
अनि रिजन चाहिँ तपाईँको +2 पढ्ने बेलामा एउटा मलाई कहिलेकाहीँ लाइफमा भयङ्करै हुन्छ नि, कहिलेकाहीँ मैले I'm the best भन्ने फिलिङ आएको टाइम पनि थियो त्यो बेला।
True true.
Just 12 class पढ्थेँ मैले, अनि स्याङ्जाबाट राजधानी दैनिकको रिपोर्टिङ गर्थेँ, त्यहाँको डिस्ट्रिक्ट रिपोर्टर थिएँ म।
हजुर,
अनि प्लस म एउटा बोर्डिङ स्कुलमा 10सम्म पढाउँथेँ।
ए 10
मेरो त त्यो बेला चाहिँ मेरो मेजर म्याथ र मेजर नेपाली भनेर पढिन्थ्यो हामी होइन, 3वटा सब्जेक्ट पढ्नेमा। अनि बयरघारीको एउटा स्कुलमा, स्याङ्जाकै बयरघारी भन्ने ठाउँको एउटा स्कुलमा 6, 7, 8लाई म्याथ अनि 8, 9, 10लाई नेपाली पढाउँथेँ म, नेपाली गुरु थिएँ होइन।
हजुर। ए
अब सानो सानो फुच्चे फुच्चे केटो, म आफूभन्दा 2 वर्ष अथवा 1.5 वर्ष 2 वर्ष जेठा विद्यार्थीहरू, अनि जाने पढाउने, आएपछि पत्रकारिता होइन, त्यो भयङ्करै वा सुपर छ भन्ने पनि लाग्थ्यो। र त्यो बेला मैले जोड्नुको कारण चाहिँ त्यो बेलाको सिचुएसन हेर्दाखेरि मलाई देश छोड्छु भन्ने लाग्दैन थियो। म जे गर्छु देशमै गर्छु, पत्रकारितामै फ्युचर बनाउँछु भन्ने थियो। अनि त्यो बेला स्पेसल्ली जनयुद्धको बेला थियो। अलि जनयुद्धले अलिकता चरम रूप लिइराखेको अवस्था थियो होइन।
हजुर,
अनि त्यो बेला चाहिँ कहीँ न कहीँ हामीहरू, मेरै एकजना पत्रकार साथी हुनुहुन्थ्यो, उहाँलाई आर्मीले लगेर 15-20 दिन राखेर एकदमै के कसो भयो भन्ने अवस्था भइसकेको अवस्था पनि थियो। अनि हामीहरू दुईतिरबाटै नै अलिकता पीडित थियो, किनकि एक्चुअली एउटा पाटो नभएर सरकार अथवा पुलिसबाट पनि र अर्को पक्षबाट पनि अलिकता त्यो माहौल हुँदाखेरि कहीँ न कहीँ देश बस्दाखेरि डराउने अवस्था पनि थियो।
पीडित नै
देश बस्दाखेरि केही हुन्छ कि भनेर डराएर देश छोडियो।
है। कहाँ जानुभयो?
त्यसपछि अब हरेक पटक घरतिर गाउँतिर जाँदाखेरि हामी स्याङ्जामै बस्थ्यौँ त्यो बेला। गाउँतिर जाँदाखेरि बुवा आमाहरूले पनि शनिबार आइतबार नपारेर नआइज भन्ने होइन, किन भन्दा त्यो बेला चाहिँ इभन आर्मी पुलिसका मान्छेहरू आएर पनि दबाब दिने होइन, तेरो छोराले यो लेखो ऊ लेखो टाइपको होइन। अनि अर्को पक्षबाट पनि यो लेख्नुपर्छ त्यो लेख्नु हुँदैन भन्ने टाइपका कुराहरू भइसकेपछि अब कता जाने त भन्ने सन्दर्भमा अब सबभन्दा सजिलो चाहिँ दुबई जाने भन्ने भयो।
हजुर
अनि भिजिट भिजा सबभन्दा सजिलो, भिजिट भिजामा दुबई गइयो होइन।
हजुर।
दुबई गइसकेपछि करिब करिब 3 महिना चाहिँ दुबईमा स्ट्रगल गरियो, दुःख सुख जे जे दुःख सुख जे जे हो भयो। अनि 3 महिनापछि त्यहाँ भिजा या चिजको म्याटरले गर्दा त्यहाँ बस्ने अब अवस्था भएन। त्यसपछि म फर्केँ दुबईबाट।
ए, दुबईबाट फर्किनुभयो, फेरि वापस नेपाल आउनुभयो?
हजुर, दुबईबाट फर्केर नेपाल आएँ।
हजुर
अनि अब त्यो बेलाको अवस्था भनेको अलिकता अहिले चाहिँ मान्छेहरूसँग अलिकति क्यास, मान्छेहरूसँग क्यास जोसँग पनि हुन्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। त्यो बेला चाहिँ हामी जग्गा जमिनहरू हुन्थ्यो गाउँतिर होइन, तर क्यासको अभाव थियो क्या त्यो बेला, लिक्विड होइन।
हजुर। लिक्विड
अनि कहीँ न कहीँ ऋणधन गरेर कुनै पनि, अब हुन त अहिले पनि विदेश जाने मान्छेहरू ऋणधन गरेरै हिँडिरहेको हुन्छ होइन।
ट्रु।
मैले पनि त्यो बेला एकजना आफ्नै आफन्त पर्ने मान्छेहरूसँग 1,25,000 रुपियाँ लोन लिएको थिएँ दुबई जाने,
हजुर। भने ए 1,50,000। यो चाहिँ कुन इयर भन्नुभयो?
25,000 होइन।
2000
यो 2000 सनबाट हेऱ्यो भने यो 2001तिरको कुरा होला, 1 अथवा 2तिरको कुरा होला,
2001 2 भनेपछि त्यति बेला 1,20-25 हजार भनेको त ठुलो है है
2002तिरको कुरा हो। ठुलो ठुलो एमाउन्ट थियो, ठुलो एमाउन्ट थियो होइन, पुरा तमसुक समसुक गरेर लिनु।
है। Wow. Anyway,
अनि त्यसपछि दुबईबाट फर्कियो होइन। फर्केपछि हामी फेरि कहिलेकाहीँ मलाई के महसुस हुन्छ भने हामी आफूसँग भन्दा हामी समाज र सोसाइटीसँग अलि डराउँछ नि त।
ट्रु,
कसरी भन्दा यसले समाजले के कुरा गर्छ, सबभन्दा हाम्रो पहिलो प्रायोरिटी यो हुन्छ कि जस्तै दुबईबाट फर्कियो, आफ्नो पीडा त आफूसँग छँदैछ, तर आइसकेपछि समाजले के भन्ला, कसरी कुरा गर्ला, गाउँभरि के कुरा चल्ला, यी कुराहरूले गर्दाखेरि अलिकता म पनि हच्केँ। अनि त्यसपछि सोसाइ हो नि, अनि त्यो टाइममा होइन।
सोसाइटल प्रेसर त्यो पनि त्यो टाइममा अझ
अनि काठमाडौँ आइसकेपछि मलाई स्याङ्जा जाने हिम्मतै भएन, अनि के गर्ने होला भन्ने हो क्या।
ए
त्यहाँबाट एकजना साथी पनि हुनुहुन्थ्यो।
हजुर
अब हामी फेरि स्याङ्जामा त्यो बेला ठ्याक्क ठ्याक्क त्यो जलविद्युत परियोजना, कालीगण्डकी जलविद्युत परियोजना त्यो सकिएको अवस्था थियो, धेरै मान्छेले त्यहाँ रोजगारी पनि पाइरहेको अवस्था थियो।
हजुर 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 हजुर।
अनि त्यो नेटवर्कले गर्दाखेरि हामी अन्त कतै गएर त्यतै गएर काम पाउँछ कि भन्ने पनि एउटा मेन्टालिटी बनेको थियो त्यो बेला होइन।
ए ए
अनि अब मलाई डर के थियो भन्दा कहीँ न कहीँ म आएको थाहा भएर अनि साहुले पैसा मागेको अवस्थामा के दिने भन्ने वरी चाहिँ मलाई सबभन्दा थियो। र प्लस क्यारियरको वरी त थियो, तर पनि क्यारियर चाहिँ अहिले सेकेन्डरी भइसकेको थियो होइन। अनि त्यसपछि के गर्ने त भनेपछि त्यसो भने जाम इन्डियातिर भन्ने हो।
इन्डियातिर जाने भनेपछि कहाँ जाने भन्ने भयो होइन। अनि ल मुम्बई जाउँ भनेर हामी काठमाडौँबाट स्याङ्जा नगई, अनि एकजना साथी पनि हुनुहुन्थ्यो, अनि हामी दुईजना भएर मुम्बई गइयो।
मुम्बई जानुभयो, घरमा थाहा कसैलाई है?
कसैलाई थाहा छैन, इभन हामी फर्केको पनि थाहा छैन, किन त्यो बेला मोबाइल खासै हुँदैन थियो।
वाह, हजुर
अनि त्यो आफ्नो हाम्रो गाउँबाट करिब 1-1.5 घन्टाको ट्राभल गरिसकेपछि गएको एउटा सानो सहर छ त्यहाँ, गल्याङ भन्छ, त्यहाँ गएर त्यो के भन्छ एसटिडी के भन्छ होइन, त्यो पछाडि कल गर्नुपर्ने हो
हजुर हजुर हजुर, त्यति बेलाको एसटिडी, हजुर हजुर, हो नि हो नि।
होइन, एसटिडी आइएसडी के भन्थ्यो होइन, त्यसरी कल गर्नुपर्ने अवस्था पर ए होइन होइन, तपाईँ उठायो पनि पैसा लाग्थ्यो त।
10-12 रुपियाँ मिनटको लागि है।
किन भन्दा कल गर्दाखेरि चार्ज लाग्छ होइन, उठाइदियो भने त उठाइदिँदा पनि टाइम त गयो नि, अलि सस्तो हुन्थ्यो, उठायो भने पैसा लाग्थ्यो।
हजुर है, त्यो सोच्ने हो भने त है, टेक्नोलोजी धेरै माथि गइसक्यो अहिले
धेरै ए हो नि, हेर्नु न तपाईँको मान्छे अब हामी म आफै अनेस्टली अब 7-8 क्लास पढ्दा होला मैले पहिलोचोटि बस देखेँ।
है।
तपाईँ अब बिलिभ गर्नुहुन्छ
अब त्यही त हो
है, अब कहाँ के पुग्यो मान्छेको हात हातमा अहिले चाहिँ हरेक चिज छ होइन।
छ है, त्यस्तो छ। म हल्का ब्याक जान चाहेँ। त पत्रकारिता जुन भन्नुभयो तपाईँले चाहिँ एज अ प्रोफेसनल छान्नुको कारण?
त्यो एकजना हामी +2 पढ्ने बेलामा अनि त्यहाँ एउटा स्कुलबाट एउटा विकली पत्रिका निकाल्नु हाम्रो नेपाली पढाउने सरले होइन, लक्ष्मी प्रसाद रेग्मी सर, उहाँ प्रधान सम्पादक भएर।
हजुर हजुर, ए
अनि त्यो पत्रिकामा सत्यवाणी साप्ताहिक भन्ने पत्रिका थियो, त्यो वालिङबाट निस्किन्थ्यो स्कुलबाट।
हजुर,
अनि त्यसमा सरले चाहिँ मेरो नाम विशेष सहयोगी भनेर राख्नुभएको थियो कि त्यहाँ। म अलिकता साहित्यसँग रुचि राख्ने हुँदाखेरि अनि स्कुलको त्यो +2 पढ्ने बेलामा त्यो 11-12 पढ्ने विद्यार्थीहरूले कुनैले कथा कविता केही पब्लिक पत्रिकामा छाप्नु पऱ्यो भने उहाँले मलाई दिनु पर्थ्यो होइन, मेरो वेबाट जानु पर्थ्यो।
ए लाइक चिफ एडिटर टाइपको होइन?
चिफ एडिटर त सरै हुनु हो, विशेष सहयोगी, सरको विशेष सहयोगी, तर विद्यार्थीहरूको लागि त एडिटरै भयो
जो विशेष ए ए हो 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 होइन,
होइन। अनि त्यसले गर्दाखेरि त जुन किसिमको एटेन्सन भयो नि त, अब त्यहाँ +2 पढ्दाखेरि त्यो कारणले गर्दाखेरि अलिकता मान्छेको स्टुडेन्टहरूको साथीहरूको नजरमा अलिकति एटेन्सन पनि भयो, अनि फिल गुड पनि भयो। एब्सोल्युटली हामी सबैलाई एटेन्सन त इम्पोर्टेन्ट
हो हो हो, त्यही नै हो, त्यही नै हो, हो त्यही हो।
होइन। अनि त्यसपछि त्यहाँबाट र अनि त्यही बेला मभन्दा एक ब्याज अगाडि पढ्नुहुन्थ्यो नारायण अर्याल भन्ने एकजना हाम्रै सर हुनुहुन्थ्यो, अहिले कान्तिपुरमा पत्रकारिता गर्नुहुन्छ, उहाँ मभन्दा सिनियर हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँले त्यो बेला हिमालय टाइम्समा पत्रकारिता गर्नुहुन्थ्यो स्याङ्जाबाट।
ए
अनि उहाँहरूलाई पनि देखेपछि मलाई पनि पत्रकारिता गर्ने भन्ने त्यसै त अनेस्टली भनौँ, तपाईँको पत्रकारिता सुरु गर्दाखेरि पत्रिकामा फोटो कसरी छापिन्छ भन्ने मलाई थाहा थिएन होइन।
ए है, त्यस्तो है, ए
हजुर, त्यसरी लाग्यो भनौँ न।
लाग्नुभयो जस।
जस्ट पत्रकारिता प्रोफेसनल्ली बनाउँछु यही मेरो भन्ने तरिकाले लागिएन, रमाइलै रमाइलोमा लागियो।
ए
पछि चाहिँ बुझ्दै जाँदाखेरि good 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 profession.
ए Basically तपाईँको चाहिँ इन्ट्रेस्ट चाहिँ जस लेखमा अब पोइट्री साहित्यमा हुने भएको हुनाले चाहिँ त्यसको एउटा एक्सपोजर जस्तो पाउनुभएको भन्नु न है।
Absolutely absolutely. किनकि अब कविता लेख्ने, कथाहरू लेख्ने, भयङ्कर केही नहुँदा पनि एउटा कविता लेख्दाखेरि आज मैले ठुलो उपलब्धि गरेँ भन्ने जस्तो फिल हुने होइन।
है
त्यो हुँदाखेरि चाहिँ कहीँ न कहीँ त्यो चिजहरू चाहिँ, अनि प्लस तपाईँलाई भनिसकेँ म 12 क्लास पढ्दा म 10लाई नेपाली पढाउँथेँ भनेपछि मेरो त्यो बेला चाहिँ मेरो भाषा चाहिँ राम्रो थियो, अहिले चाहिँ बिग्रियो सब चिज होइन।
हजुर
त्यसले गर्दाखेरि अलिकति साहित्यसँग रुचि राख्ने कारणले गर्दाखेरि पनि कहीँ न कहीँ भन्छ नि, न्युज पनि त हतारको साहित्य भन्छ अरे होइन, एउटा सोचेर लेख्ने साहित्य कथा भयो होइन, हतारको कवि न्युज पनि एउटा हतारको साहित्य हो अरे के होइन।
हजुर, हजुर, ओ ए नाइस नाइस।
अब साहित्यतातिर लागि होला।
हल्का इन्डियाको फेजको बारेमा कुरा गर्न चाहेँ सर। तपाईँ त एकदमै क्रिएटिभ साइडमाबाटै एउटा इन्फ्लुएन्स भएको मान्छे है। पहिले एउटा पोइट्री लिट्रेचर भनौँ न, त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ इन्डियामा गएर चाहिँ के गर्नुभयो?
इन्डियामा गएँ पहिला त हामी दुईजना जाँदैछ गोरखपुर गएर बल्ल एकजना हाम्रो गाउँको दाई हुनुहुन्थ्यो, दिलीप गौडेल दाई हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाको एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, उहाँ इन्डियन सेफ हुनुहुन्थ्यो।
हजुर हजुर, ए
अनि सम्पाट अब गाउँमा फल्नाले राम्रो गरेको छ भन्ने नाम आउँथ्यो उहाँको एज अ सेफ हुँदा हुँदै पनि।
ओके ओके ओके,
अनि मैले गोरखपुर गएपछि बल्ल फोन गरेँ उहाँलाई, उहाँको नम्बर चाहिँ मैले लिएर आएको थिएँ होइन।
हजुर, यदि नम्बर चेन्ज भएको भइदियो त है, त्यस्तो है
त्यो के हुन्थ्यो थाहा छैन। अन्त फेरि त्यो बेलाको मेन्टालिटी पनि होला, मैले नेपालबाट गरेको भए पनि हुन्थ्यो कल, आइएसडी हुन्छ किन नेपालबाट गर्ने होइन, गोरखपुर गएर गर्ने भनेर नगरे
मेन्टालिटी है। वा भनेपछि है है
सेम भने। अनि उहाँबाट फोन गरेँ, गोरखपुरबाट फोन गरेर दाइ, नाताले उहाँ अङ्कल पर्नुहुन्छ, दाइ भनिन्छ होइन, दाइ म आउँदैछु, कसरी आउने हो, यसो मलाई सपोर्ट गर्नु होला भनेको। उहाँले पहिल्यै सोधिहाल्नुभयो, तिमी किन आउँदै गरेको, तिमी त नआउने मान्छे हो होइन भन्नुभएको थियो। आएपछि सल्लाह गरौँला, गफ गरौँला भनियो। त्यसपछि गएपछि उहाँले पिकअप पनि गर्नुभयो होइन। अब मलाई स्पेसल्ली यो कुरा गर्दा यो चिज कहिले कस्तो हुन्छ भन्दाखेरि गर्मीको मौसम होइन, मुम्बई पुग्यो होइन, मुम्बई पुग्यो, पेट भोक लागेको छ होइन, प्यास लागेको छ। अनि दाइले लिएर गएर आफ्नो रेस्टुरेन्टमा राखेर सुरुमा गएर 2 गिलास पहिलोचोटि सायद मैले, हामी त पानी नर्मल पिउँछौँ नि त, हामी नर्मल्ली गाउँतिर आइस हालेर त हामी पानी पिउने कल्चर छैन नि त। पहिलोचोटि आइस हालेको पानी चिसो खाँदाखेरि त्यो पानीको टेस्ट चाहिँ अहिले पनि याद छ मलाई, कति मिठो कि
वा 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 है।
होइन। त्यसपछि उहाँले मलाई त्यही रेस्टुरेन्टमा एज अ टेबल क्लिनर, मैले एक्ज्याक्टली भाँडा धुने भन्ने पनि होइन, वेटर पनि होइन, त्यसको त्यो खाना खाइसकेपछि भाँडाहरू धुने ठाउँमा लाने एज अ त्यस वेटर के भन्छ, एसिस्टेन्ट वेटर के हो, त्यो टाइपको काम लगाइदिनु भयो।
वेटर नै भयो एसिस्टेन्ट वेटर। हजुर,
काम लगाएपछि म 8-10 दिन काम पनि गरेँ त्यहाँ।
कति पैसामा
पैसा चाहिँ मैले पैसा त कति 1200-1500 2000 कति दिने भन्ने कुराले भएको थियो होला, तर मैले 10-15 दिन गरेर काम छोडेको हुँदाखेरि अनि जति बिरयानी खाइस् त्यस बराबर भयो भने पैसा चाहिँ पाएन
बाग्नु है
भनेपछि लन्च डिनरै भयो।
है लन्च डिनरै भनेपछि त्यहाँको माहौल भिज्नको वातावरण मिल्यो।
ए अँ अनि त्यो बेला चाहिँ त्यो बेला चाहिँ मुम्बईबाट दुईवटा साप्ताहिक पत्रिका निक्लिँदो रहेछन् होइन। एउटा चाहिँ एउटा चाहिँ नेपाल न्युज साप्ताहिक, एउटा चाहिँ नेपाल सन्देश साप्ताहिक होइन।
ए
फिजिकल पत्रिका निक्लिँदो रहेछ दुईवटा होइन। त्यो बेला त्यति अनलाइन त्यति सुरु अलि अनलाइन सुरु त भएको थियो तर डेभलप भइसकेको थिएन अनलाइन मिडिया भनौँ न।
हजुर हजुर, ए हजुर। सरी, यो कुन इयर भन्नुभयो?
यो इयर त यो 2003 अथवा 4 तिरको कुरा हो,
ए 2005।
5 नै 3 कि 4, 3तिरको 3को एन्डतिरको कुरा होला, यो 2003 को अन्त्यतिरको कुरा हो होइन।
हजुर हजुर,
अनि मैले दुइटै पत्रिकालाई कल गरेँ। मैले म नेपालमा पत्रकारिता गरेको हो, इभन त्यसैले यहाँ पनि पत्रिका रहेछ, मलाई काम दिनुहोस् न भनेर मैले कल गरेँ। तर दुइटै पत्रिकाले मलाई अफर दिनुभयो। नेपाल न्युज भन्ने पत्रिकाले चाहिँ आउनुहोस्, पेज नम्बर 2 मा हाम्रो कथा कविता मुक्तक टाइपको पेज हुन्छ एउटा, त्यो पेज हेर्नुहोस्, तपाईँलाई हामी यहाँ लजिङ फुडिङ हाम्रो भइहाल्छ, तपाईँलाई म 3000 रुपियाँ स्यालेरी दिन्छु महिनाको भनेर, 3000 आइसी 2003 मा भन्नुभयो उहाँले।
ए महिनाको खाना बस्न पाएर अनि 3000 रुपियाँ आइसी 2003मा, 3-4मा।
अनि अर्को पत्रिकाको चाहिँ दिलेन्द्र सोनी भन्ने प्रकाशक हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पत्रकारिता गर्ने जुनुन चाहिँ उहाँहरूसँग थियो होइन। अनि कोही राम्रो मान्छे पायो भने हुन्थ्यो भन्ने पनि मेन्टालिटीमा हुनुहुँदो रहेछ।
हजुर।
उहाँलेलाई कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा, आउनुहोस् हाम्रो पत्रिकाको सम्पादक बन्नुहोस्, घाटा परे म बेहोर्छु, नाफा पऱ्यो भने सेयर गरौँला भन्नु होइन भन्नुभयो।
ए what a great offer. Okay,
अनि फेरि सेफ्टीको हिसाबमा चाहिँ 3000 भयङ्कर सेफ्टी हो त्यो बेला, किन नाफा जाने अवस्था चाहिँ थिएन।
no खाना बस्न।
किन भन्दा मुम्बईकोमा एडभर्टाइज छैन, एडभर्टाइज नभएको अवस्थामा पत्रिका बेचेर पत्रिका छाप्ने अवस्था हो कि त्यहाँको त्यो बेलाको। मतलब पत्रिका 5 रुपियाँको पत्रिका बेचेर त्यही पैसाले अर्को पत्रिका छाप्ने अवस्था भनेपछि एब्सोल्युटली त्यो प्रफिटेबल चाहिँ होइन त्यो।
ए पत्रिका चाहिँ यो कहाँबाट, मुम्बईमा मात्रै बाँड्ने?
मुम्बईमा मात्रै जाने, मुम्बई अथवा पुना, गुजरात त्यता त्यतै मात्रै बाँड्ने, नेपाली कम्युनिटीको लागि जान्थ्यो क्या त्यो पत्रिकाहरू।
हजुर। ए भनेपछि त्यति बेलाबाटै हाम्रो नेपाली कम्युनिटी मुम्बई पुणे मात्रै थियो
अनि इन्डिया भनेको त तपाईँको स्पेसल्ली हामी नेपालीहरूको सबभन्दा नजिक ठाउँ हो नि त होइन।
नजिकको? हजुर,
त्यो बेला त इन्डियामै जाने चलन बढी थियो नि त। काम मुम्बईमा भव्य मान्छे छ त्यहाँ, एकदमै इस्टाब्लिस मान्छेहरू पनि हुनुहुन्छ होइन।
मुम्बईमा पनि छ मान्छे। ए
अनि एकदमै राम्रो व्यापारमा एकदमै रिचेस्ट पर्सनहरू पनि छ त्यहाँ, नेपालीहरू, नेपाली मान्छेहरू।
I see.
अनि इभन मिडिया लाइनमा पनि अहिले पनि हाम्रो साथीहरू अहिले त्यहाँ क्यामराम्यान हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, एडिटर हुनुहुन्छ, इभन के अरे तपाईँको सरी राइटर हुनुहुन्छ होइन, धेरै साथीहरू हुनुहुन्छ त्यहाँ अहिले पनि।
A
त्यसपछि उहाँले चाहिँ मलाई एज अ सम्पादक अफर दिनुभयो। मैले चाहिँ सेफ्टी यो 3000 हुँदै हुँदै पनि मैले चाहिँ ल सम्पादकै बन्ने भन्ने भयो। अब उही भन्छ नि, एउटा उखान छ नि, नरुज्दै पो डर, रुजेपछि के को डर होइन, होइन ऋण लागेको छ ऋण लागोस् भन्ने भयो।
I see.
अनि म सम्पादक बने। त्यहाँ सम्पादक बनेपछि अनि सम्पाद चाहिँ अब फाइनेन्सियली लाइफ ट्र्याकमा त आएन, तर एउटा रिकग्नाइजेसनको हिसाबले चाहिँ सम्पाट नोटिसेबल चाहिँ भयो मुम्बईमा
ए, यो बिचमा चाहिँ आफ्नो फ्यामिलीसँगको कम्युनिकेसन के कस्तो भयो तपाईँको?
होइन। अब यस्तो थियो, कम्युनिकेसन त भएको थियो। पछि चाहिँ एकजना हाम्रो स्याङ्जाबाट, एक यही पनि यति सानो पाटो जोडिहालेँ मैले होइन। अनि बुवा चाहिँ हामी गाउँमा केही भयो भने त्यहाँ हाम्रो नजिकै तल कालीगण्डकी छ, हामी चाहिँ कोही मान्छे बित्यो भने त्यहाँ लगेर जलाउने चलन छ नि हाम्रो कल्चर।
हजुर।
मेरो बुवा कसैको त्यस्तैमा जानुभएको रहेछ होइन, बाटोमा एकजना मान्छे भेटिएछ त्यो जो मुम्बईमा बस्ने। अनि प्रसङ्गवश कुरा गर्दाखेरि सोध्नुभयो होला है, मेरो अब अहिले टिआर भयो भने तुलसी कहाँ हुनुहुन्छ भन्ने प्रसङ्गमा दुबई गएको छ भनेर बुवाले भन्नुभएछ होइन। होइन मैले त मुम्बईमा देखेको थिएँ भनेर
ल,
अनि त्यसपछि बल्ल घरको मान्छेलाई नि, अनि अब त वन सोक होइन।
हजुर।
अनि पछि चाहिँ कल भएपछि म यस्तो यस्तो भयो, भएन, सम्भव भएन, म फर्केँ भने। म त्यसरी घरकाले चाहिँ थाहा पाइसकेपछि चाहिँ अब फाइनेन्सियल चिजको वरी चाहिँ सधैँ थियो होइन, तर पनि अब जहाँ भए पनि सेफली छ भन्ने चाहिँ घरकोलाई थाहा थियो।
ए ए, ठिक छ। यही पत्रकारिता मात्रै गर्नुभयो कि अरू कुनै साइडमा पनि जानुभयो, अरू कुनै सेक्टर पनि गर्नुभयो इन्डियामा?
इन्डियामा चाहिँ तपाईँ पत्रकारिता गर्ने सन्दर्भमा एकजना दाङको साथी भेटिनुभयो होइन, उहाँको नाम चाहिँ डिबी राउत, अहिले अमेरिका हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ उहाँलाई अलिकति फिल्म रिलेटेड भूत थियो, उहाँलाई फिल्म लाइनमा केही गर्ने अथवा डिरेक्टर बन्ने त्यो टाइपको अलिकति उहाँलाई भूत थियो, चढेको थियो त्यो बेला चाहिँ। अनि म चाहिँ अलिक क्यारियरमा चाहिँ बनाउनु पर्छ केही न केही, ग्राफिक डिजाइनिङ अथवा कम्प्युटर के अरे सरी वेब डिजाइनिङ केही गर्नुपर्छ भन्ने मेन्टालिटी थियो। अनि एउटा स्टेसनहरूमा यहाँ चिरासी बाँड्छ नि यहाँ, त्यस्तै चाहिँ त्यहाँ पनि पम्पलेटहरू बाँडिराखेको।
हजुर हजुर, प्याम्पलेट्सहरू। ए
अनि त्यसमा लेखेको थियो कम्प्युटर डिजाइनिङ, ग्राफिक डिजाइनिङ ये हो लेखेको।
हजुर हजुर।
मैले लिएर आएँ क्या रुममा, लिएर आएपछि त हाम्रो दाङको साथीले भन्नुभयो तपाईँ के यो, म अब क्यारियरको लागि केही कम्प्युटर रिलेटेड केही सिक्नु पर्ला भोलि पर्सिको लागि। म भनेको तपाईँ यहाँ कहाँ, तपाईँको सोचै सानो रहेछ, कहाँ फिल्म डिरेक्टर बन्ने हो नि, कहाँको कम्प्युटर अपरेटर बनेर बस्ने होइन।
तर लाइफमा सर है, यस्तो मान्छे पनि चाहिँदो रहेछ के है।
एक्ज्याक्टली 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 होइन।
Please continue sir.
अनि कहाँ फिल्म डिरेक्टर बन्ने, हेर्नुहोस् तपाईँ सुभाष घई, करण जोहर, यश चोपडा एक्जाम्पल भन्नु है, बिग नेम्स होइन।
Big names.
तपाईँको डिरेक्टर भएपछि आफूले मुख बोलेको पैसा पाइन्छ होइन, के हो भने। मलाई केही क्यारियर त फिल्मसम्म केही थाहा थिएन त्यो बेलासम्म होइन। इभन म 10 है 9 क्लास पढ्दाखेरि पहिलो हामी नेपाली फिल्म हेर्न गएको तिजको त्यो बेला पारेर होइन। फिल्म हेरिसकेपछि म त्यो फिल्म हलको ब्याक साइडमा आएर हेरेको थिएँ कि त्यो मान्छेहरू कसरी चले हुनन् भनेर। तपाईँको त्यो हुन्छ नि घरको ब्याक साइड क्या फिल्म
ए
भनेर त्यो ब्याकग्राउन्डको मान्छे मैले भन्न खोजेँ। हामी त्यो 8-9 क्लास पढ्दाखेरिको कुरा हो।
है।
अनि उहाँले भनेपछि चाहिँ मलाई पनि अलिकति मोटिभेट भयो कि चिजहरू, ओहो यस्तो रहेछ भनेपछि सम्पाट चाहिँ मैले त्यो बेला चाहिँ अब मैले अलिकति मिडिया युज गरेँ। म कुनै पत्रिकाको सम्पादक छु, त्यसो भने यो फिल्ड कसरी पत्ता लगाउने त भन्ने भयो नि त, कुरा मात्रै गरेर भयो नि त, त्यो वे त पत्ता लगाउनु पऱ्यो। वे पत्ता लगाउने सन्दर्भमा चाहिँ यसलाई अब सायद यसलाई येल्लो जर्नलिजम त पक्कै पनि भन्दैन होइन, कसैलाई हार्म गरिएको छैन होइन।
Sorry to be हल्का precise, what is yellow journalism?
A yellow journalism भनेको चाहिँ तपाईँको आफ्नो व्यक्तिगत फाइदाको लागि अनि अलिकता त्यसलाई पित पत्रकारिता भन्छ है, त्यो अलिकता आफ्नो फाइदा लिनको लागि गरिने हुन्छ नि, त्यसलाई जर्नलिजम, त्यो अलिकता चाप्लुसी टाइपको हुन्छ नि, त्यसलाई चाहिँ येलो जर्नलिजम पनि भन्छ होइन।
Yellow journalism. I see. Political पार्टीको एजेन्डाहरू लिएर आएर
त्यो एक्ज्याक्टली यो हो भनेर त म कसरी भन्न सक्दिनँ होइन, तर जस फेयर नहोस्, एक्ज्याक्टली फेयर नभइकन।
जस कसैको फेयर नहोस्।
अब त्यो यो मेरो विषयको लागि यसलाई येल्लो जर्नलिजम त म पित पत्रकारिता भन्दिनँ, किन भन्दा तर मैले आफ्नो अवसरको लागि सम्पाद मिडिया चाहिँ युज गरेँ। त्यो बेला म बिङ सम्पादक, मुम्बईमा भएका जति पनि नेपाली मान्छेहरू जो नेपाली बलिउडको, सरी not Nepali, जो बलिउडको मिडियासँग रिलेटेड छन्, त्यहाँको फिल्म रिलेटेड छन्, ती मान्छेहरूलाई मैले खोजेँ। खोजेर मैले पत्रिकामा उहाँहरूलाई स्थान दिएँ अथवा उहाँको स्टोरी छापेँ। छापिसकेपछि सुइटेबल क्यारेक्टर, कति आफ्नो मान्छेको नेचर हुन्छ, कसलाई भन्न सक्छु भन्ने मान्छेलाई म पत्रकारिता गर्दै गर्दाखेरि पनि म फिल्म लाइनमा घुस्न चाहन्छु, मलाई घुसाउनु न भन्ने थ्योरी चाहिँ मैले त्यहाँ युज गरेँ। त्यो बेला चाहिँ पाल्पाको सन्त बहादुर पाल्पाली भन्ने हुनुहुन्थ्यो, उहाँ क्रिएटिभ I भन्ने एउटा प्रोडक्सन हाउस छ धीरज कुमारको, उहाँ साउन्ड रेकर्डिस्ट हुनुहुन्थ्यो। उहाँको पनि इन्टरभ्यू छापिसकेपछि मैले उहाँलाई भनेँ कि दाइ म पनि फिल्म लाइनमा लाग्न पऱ्यो भने। मलाई लाइन मात्रै थाहा थियो, म त्यही जोड्न खोजेको र फिल्म लाइन त फिल्म लाइन कुन लाइन त भाइ भन्नुभयो। अब मलाई थाहा छैन होइन, क्यामेरा हुन्छ, लाइट हुन्छ, डिरेक्सन हुन्छ होइन, सेटिङ हुन्छ अथवा आर्ट डिरेक्सन, हरेक चिज हुन्छ नि त त्यहाँ, कुन लाइनमा लाग्ने भन्नुभयो। अब त्यो त थाहा छैन कुन हो दाइ राम्रो लाइन।
कपडा किनेर गएको छ।
सबभन्दा राम्रो त डिरेक्टरै हो नि, त्यो यही लाइनमा लाग्ने त।
ए है।
त्यसपछि डिरेक्सनमा लाइनमा कुरा गरिदिनु भयो। अनि म काम सिक्न आएँ त्यहाँ, केही थाहा छैन, टेक कसरी लिएको छ, सर्ट कसरी लिएको छ, केही थाहा हुँदैन थियो। अनि आएँ, 2-4 दिन हेऱ्यो, बस्यो। अनि त्यहाँ लक्कीली म गुड लक, कहिलेकाहीँ के भन्छ भने म सङ्गतमा चाहिँ सधैँभरि राम्रो मान्छेकै सङ्गतमा परिरहेको जस्तो चाहिँ मैले लक्की फिल गर्छु कि मलाई। त्यो बेला चाहिँ एकजना डिरेक्टर हुन्थ्यो सुरज राव भन्ने, उहाँको चाहिँ बुवा चाहिँ साउथ इन्डियन, आमा चाहिँ दार्जिलिङको नेपाली हुनुहुँदो रहेछ।
ए
उहाँ चाहिँ क्योंकि सास भी कभी बहू थी भन्ने सिरियलको सायद डेब्यू डिरेक्टर पनि हो उहाँ होइन, भन्न खोजेको राम्रो डिरेक्टर हो सिरियल सेक्टरको होइन। अनि मैले काम सिक्ने सिरियल चाहिँ सारा वानमा आउँथ्यो, रुबी डुबी हबदब भन्ने सिरियल आउँथ्यो होइन। अनि उहाँले चाहिँ मलाई काँधमा हालेर, म सानसानो क्युट दुब्लो दुब्लो गोरो केटो होइन, स्माइली, अनि उहाँले चाहिँ मलाई काँधमा हात हालेर हिन्दीमै, किनभने म नेपाली पनि बोल्छु अहिले, यो मेरो भाइ हो, यसलाई के भन्छ काम सिकाऊ
हजुर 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 अँ
भनेर पुरा एटेन्सन होइन। त्यो डिरेक्टरले त्यो गरिदिएपछि त है, ए मेरा छोटा भाइ है होइन, यो जो बोलेगा उसका सिखाना, कुछ इसले कम्प्लेन किया तो यो टाइपले उहाँले कुरा गरिदिनु भयो होइन।
ओके अँ अँ
त्यसपछि चाहिँ मलाई यस्तो सजिलो भयो। त्यसपछि मजाले त्यहाँ काम सिकेँ मैले, काम सिकेँ। काम सिकिसकेपछि म हाम्रो नेपाली एकजना अहिले एक्ज्याक्टली कुन सिरियलको डिरेक्टर हुनुहुन्छ थाहा छैन, लोकनाथ पाण्डे भन्ने हुनुहुन्छ, अहिले पनि डिरेक्टर स्कट भन्ने प्रोडक्सनमा उहाँ डिरेक्टर हुनुहुन्छ। योभन्दा पहिला म्याक्सिमम् इन्डियाको स्टार प्लस अथवा स्टार भारतमा आउने म्याक्सिमम् धार्मिक सिरियलहरूको डिरेक्टर हुनुहुन्छ उहाँ, इभन अहिले पनि होइन। अनि उहाँ एउटा सिरियलमा चिफ एसिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो, गन्स एन्ड रोजेस भन्ने सिरियल आउँथ्यो तपाईँको स्टार वानमा। अनि उहाँलाई मैले फोन गरेँ। अब यहाँ त म यहाँभन्दा पहिला त म फ्री अफ लेम्यानको रूपमा काम गर्थेँ, पैसा पाउँदैन थियो, सिक्थेँ मात्रै। अनि त्यसपछि उहाँलाई कल गरेर ल मलाई पनि राख्नुहोस् भनेपछि उहाँ चिफ एडी हुँदाखेरि म चाहिँ फोर्थ लेभलको lowest AD as a salary म त्यहाँ एसिस्टेन्ट डिरेक्टर काम गरेँ। त्यसपछि अर्को एउटा सिरियल काम गरेँ। त्यसपछि फेरि अलिकति हिन्दीको प्रब्लम थियो, त्यति राम्रो हिन्दी अझै बनिसकेको थिएन होइन, काम पाएन। फेरि त्यसपछि चाहिँ फेरि एडिटिङ सिक्नुपर्छ कि भन्ने मेन्टालिटी भयो। अनि त्यसपछि
टेलिफिल्म्स।
बालाजी टेलिफिल्म्समा त्यो बेला हाम्रो रवि भट्टराई भन्ने एकजना दाई हुनुहुन्छ, त्यहाँको पोस्ट प्रोडक्सन इन्चार्ज हुनुहुन्छ। अनि उहाँसँग पनि राम्रो रिलेसन भइसकेको थियो। दाई ल मलाई पोखराको दाई म एडिटिङ सिक्नुपर्छ क्या भन्नुभयो, भने मैले उहाँलाई, हुन्छ सिक्नु नि, भोलिबाट आउने कि आजबाट सिक्ने भन्नुभएको छ।
हजुर
अनि म फेरि भोलिलाई त्यति ट्रस्ट गर्दिनँ हो नि त।
वाउ
यो कहिलेकाहीँ अब आज चान्स छ भने आज गएर भोलि, आज सिकेर भोलि आउन भ्याइन भन्न पनि मिल्यो, त्यो भने ठाउँ त सुरु गरिसक्यो नि त, पर्सि आउन मिल्यो। तर भोलि भन्यो भने भोलि यो भयो पर्सि आउनु भन्यो भने त फेरि सुरु नै भएन नि त। त्यो मैले अहिलेबाट सिक्छु भने त्यो बेला नै एडिटिङ सिक्न गएँ। के स्ट्रिट पाली हिल भन्ने एउटा सिरियल आउँथ्यो स्टार प्लसमा, त्योमा चाहिँ मैले एडिटिङ सिकेँ।
र एडिटिङ सिकिसकेपछि सिरियलबाट एडिटिङ सिक्न सुरु गरियो। त्यसपछि बिस्तारै रियालिटी सो हुँदै जब एडिटिङ सिकिसकेपछि चाहिँ never need to see back, life चाहिँ एनी how good वेमा गयो।
त्यो जमानामा टेक्निकल जुन करियर, अब हार्ड कपी जुन एउटा न्युज पेपरबाट तपाईँले सही टाइममा सिफ्ट गरिहाल्नुभयो डिजिटल प्रिन्टमा, होइन?
मेबी
So right presence of mind पनि हो तपाईँको। र यसबाट हामीले के सिक्न सक्छौँ भने चाहिँ सङ्गतको साथ
एब्सोल्युटली सबभन्दा ठुलो कुरो भनेको कस्तो मान्छेको सङ्गत, त्यो चाहिँ लाइफको सबभन्दा ठुलो पार्ट रहेछ क्या। किन हामीले के पढ्यौँ त्यो इम्पोर्टेन्ट हो, तर कुन सोसाइटीमा र कस्तो मान्छेको सङ्गत गऱ्यौँ त्यो भनेको महाभारतै होला क्या सायद।
है।
त्योभन्दा ठुलो बुक अथवा त्योभन्दा ठुलो स्कुल चाहिँ छैन जस्तो लाग्छ मलाई है, मेरो धारणा हो।
एक्ज्याक्टली। किन तपाईँको अहिलेसम्मको जुन लाइफको कोर्समा हेर्दाखेरि चाहिँ कोही न कोही, कोही न कसैले तपाईँले चाहिँ छ नि बाटो गाइड अगाडि पुस गरिरहेछ क्या कन्सट्यान्टली हेर्नु न है।
त्यही त हो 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 हो
र एउटा चाहिँ तपाईँको लाइफबाट मैले हल्का अहिले आज के पनि उहाँले आफ्नै पर्सनल के सिकेँ भने चाहिँ कतिपय कुराहरू चाहिँ भोलि भनेर गर्दाखेरि चाहिँ अलिकति मान्छे चाहिँ पछाडि परिहाल्छ। जस्तै फर इक्जाम्पल धेरै टाढै नजाउँ, आजको पडकास्टको डेट होइन, म तपाईँलाई कन्टेक्स्ट दिन चाहेँ, आजको डेटको पडकास्ट we plan थिएन हाम्रो, होइन?
हो नि हो नि हो नि,
तर तपाईँले चाहिँ पछि नगरौँ भोलि पर्सि गर्दाखेरि चाहिँ गन्जागोल हुन्छ, गरी चाहिँ आजै गरौँ भने ठ्याक्कै ठ्याक्कै मिल्यो, ठ्याक्कै मिलेर बसेर हेर्नुहोस् न, अब आज यस्तो राम्रो कुरा भयो।
राम्रो हो नि।
So this is one of the best thing हामीले उहाँको लाइफबाट सिक्न सक्छ। एन्ड आयो कुरा बालाजी टेलिफिल्म्स।
बालाजी पछि म रोज मुभीमा एसिस्टेन्ट एडिटर काम गरेँ। रोज मुभी भनेको सोनाली बेन्द्रेको प्रोडक्सन हाउस हो।
ए
त्यसपछि चाहिँ अप्टिमिस्टिक्स भन्ने एउटा प्रोडक्सन हाउस छ, जसले एउटा सो आउँथ्यो आइडिया लाइफ बन जाए भन्ने एउटा टक सो आउँथ्यो होइन।
ओके ओके
त्यो टक सो चाहिँ मेरो पहिलो एज अ एडिटर नाम आएको, क्रेडिटमा एज अ एडिटर नाम आएको सो हो।
ए हजुर हजुर
अनि त्यसपछि चाहिँ हामी एक्ज्याक्टली रियालिटी सेक्टरमै त्यो बेला तपाईँको कौन बनेगा, अब सुरुबाटै भन्छु भने आइडिया लाइफ बन जाए चाहिँ मेरो पहिलो नाम आएको, एज एडिटर नाम आएको टक सो हो।
हजुर हजुर
त्यसपछि चाहिँ हामी पपकर्न न्युज भन्ने गऱ्यौँ जुममा, जुम टिभीमा आउँथ्यो होइन।
हजुर I see.
त्यसपछि एउटा च्यानल सुरु भएको थियो 9X भन्ने टेलिभिजन सुरु भएको थियो
वा, तपाईँले मलाई कहाँ कहाँ लैरहेछ मेमोरी हेर्नु न।
होइन। त्यो 9Xमा एउटा दुईवटा रियालिटी सो बालाजीले गरेको थियो, एउटा कभी कभी यार कभी कभी प्यार भन्ने थियो, एउटा चाहिँ कौन जितेगा बलिउडका टिकट भन्ने थियो होइन।
ओके.
अनि त्यसमा के थियो भन्दाखेरि अब कन्टेस्टेन्टलाई ल्याएर विनरलाई चाहिँ फिल्ममा चान्स दिने भन्ने थियो होइन। एउटामा चाहिँ कभी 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 प्यार कभी कभी यार भनेको तपाईँको एउटा आफ्नो सिरियलको प्यारसँग एक दिन डान्स, रियल लाइफको प्यारसँग एक दिन डान्स, त्यो टाइपको कम्पिटिसन सो थियो। त्यसपछि चाहिँ बिस्तारै एउटा टिम पनि बन्दै गयो, हामीहरू रियालिटी सो गर्ने भन्ने मेन्टालिटी भयो, त्यो पनि रियालिटी सो नै भयो। तर हामी यसरी गर्ने भनेर हामी 4जना सिनियर एडिटर भइयो। म पनि त्यो बेलासम्म सिनियर एडिटर भइसकेको थिएँ होइन। अरू 4जना एसिस्टेन्ट एडिटर भए। अनि एउटा राम्रो 12-15 जनाको टिम बनेर हामी चाहिँ इन्डियाका, त्यसपछि चाहिँ हामी इन्डियाका नाइस रियालिटी सोहरू, फर इक्जाम्पल कौन बनेगा करोडपति, झलक दिखला जा, X Factor, Guinness World Record होइन, मा एक्सचेन्ज अनि लगायत
Wow. Wow, wow. Oh, oh, हजुर।
थुप्रै रियालिटी सोहरू चाहिँ मैले काम गरेँ as a senior editor.
Wow. Wow, what a life तपाईँको, what a journey.
Thank you.
One naive boy, एउटा यङ बोय जो पहिलोचोटि पर्दामा मुभी हेर्दा चाहिँ पर्दाको पछाडि गएर मान्छे छ कि छैन भन्नेबाट one of the biggest shows in Hindi होइन, सिनेमा पर्दामा केबिसीदेखि लिएर जुन नाम तपाईँले भन्नुभयो को जर्नी र पहिलोचोटि इन्डिया अगाडि पछाडि के हुन्छ नथाहा पाएर एउटा आइसमा राखेको पानीको स्वादमा रमाउने मान्छेदेखि आज जापानको कति 3वटा रेस्टुरेन्ट अहिले ओसाकामा।
हो नि हो नि।
हजुर,
हजुर, मेरो ओसाकामा 3वटा रेस्टुरेन्ट छ। एउटा अबेनोमा चाहिँ एउटा वानोवा क्याफे भन्ने, एउटा सिन्साइबासी मिनामी स्याम्बामा तपाईँको बियर फुड करी भन्ने रेस्टुरेन्ट छ, एउटा चाहिँ उमेदाको योदोबासी क्यामेराको 8th फ्लोरमा बियर फुड करी भन्ने नामको रेस्टुरेन्ट छ।
रेस्टुरेन्टको हजुर हजुर रेस्टुरेन्टमा
3वटा रेस्टुरेन्ट छ।
3वटा रेस्टुरेन्टको owner. What a journey, what a journey छ। त्यो पनि यस्तो यङ उमेरमा, 41 भन्नुभयो सरी है, देखिँदा मात्रै 41 इयर्स अफ एजमा यति साह्रो what a pleasure, so pleasure talking with you sir.
Thank you. तर देखिँदा मात्रै हो है। Thank you, thank you, thank you, thank you, thank you.
अब स्लाइटली अब तपाईँले रेस्टुरेन्टको बारेमा पनि भनिहाल्नुभयो, अब नाम पनि भनिहाल्नु, लोकेसन्सहरू पनि भनिहाल्नु भएको छ। हल्का केही एक्स्ट्रा रेस्टुरेन्टको बारेमा भन्न चाहनुहुन्छ भने प्लिज।
रेस्टुरेन्ट अब यो पनि राम्रै ग्रो भइराखेको छ होइन। एउटा सानो ठाउँबाट सुरु गरेर एउटा ग्रोथको हिसाबले पनि अब अबेनो भन्दा बेटर प्लेस सिन्साइबासी, सिन्साइबासीभन्दा बेटर प्लेस चाहिँ उमेदा होइन।
हजुर, वाह,
ठिकै छ। एनी how त्यसैले पनि भन्छु, मेबी हरेक मान्छेले सङ्घर्ष गरिराखेको छ, हरेक मान्छेले मिहिनेत गरिराखेको छ होइन। अब हामी नेपालीहरू स्पेसल्ली जुन प्रदेशमा छौँ, not only Japan, all over the world होइन, हामी हरेक मान्छेले कहीँ न कहीँ स्ट्रगल गरेको छ होइन। हरेक मान्छेलाई लाग्छ कि मेरो बारेमा यस्तो फिल्म बनाउभन्दा सुपरहिट लाग्छ, हामी सबैलाई लाग्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
यसको यो लाग्नु भनेको हामी आफै आफ्नो लाइफसँग सेटिस्फाइड हुनु हो क्या होइन र। किन मलाई लाग्यो कि I'm the great भन्ने फिल लाग्यो भने तपाईँलाई पनि फ्री, त्यही हरेक मान्छेलाई त्यही लाग्यो कि I'm doing great भन्ने भएर नै मेरो लाइफको फिल्म बन्यो भने सुपरहिट भन्छ भने हो नि त। त्यो ब्याड पोइन्ट भएको र भिलेन भएको भए त मेरो लाइफको भिलेन पोइन्ट भिलेन क्यारेक्टर उठायो भने त कसैले पनि भन्दैन, एज अ हिरो नै कम्पेयर गरिरहेको हुन्छ होइन। त्यसैले हामी सबैले स्ट्रगल गरिराखेका छौँ। तर स्ट्रगल गर्दै गर्दाखेरि पनि जुन किसिमबाट मुभ भइराखेको छ त्यसलाई चाहिँ some part I feel I'm luckier than usual.
आफ्नो यतातिर बिजनेस साइड, आफ्नो क्रिएटिभ साइड त छँदैछ, अलिकता समाजलाई पनि केही गरौँ भन्ने तपाईँको चाहिँ सोच छ। मैले अहिले चाहिँ अब डिस्कभर गरेँ। हाल हामी जुन जापानमा बसिरहेछौँ, अहिले स्पेसल ओसाकामा, अरू केही स्पेसली सोसियल सेक्टरमा चाहिँ कतै आबद्ध हुनुहुन्छ कि के छ?
हजुर, अब तपाईँले अहिले भर्खरको कुरा गर्दै गर्दाखेरि 100 रुपिस भन्दै गर्दा पनि एउटा कुरा चाहिँ एड गर्न मन लाग्यो होइन, sorry है।
Sure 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 sure.
यसमा चाहिँ कसै साथीहरूले यसो हेर्न चाहनुहुन्छ भने युट्युबमा होइन, मायाले संसार चल्दैन पैसा नभए भन्ने एउटा म्युजिक भिडियो छ, अथवा
ए
नआउनु है भेट्न भन्ने होइन, म लिरिसिस्ट हो त्यसको, हेर्दै मौका मिलेले हेरिदिनु होला।
हजुर हजुर। ए ओ my God, के के गर्नु भ्याउनुहुन्छ त? लिरिसिस्ट, एडिटर, डिरेक्सन पनि गर्नुभयो, रेस्टुरेन्ट ओनर पनि हुनुहुन्छ।
अनि अब हजुरले भनेको कुरा अनुसार चाहिँ अब समाज सेवाको कुरा त हामी सबै हामी आफैले कहीँ न कहीँ कहीँ न कहीँ योगदान दिइराखेका हुन्छौँ होइन। यो कति समय निकालेर कति समाजलाई कति सोसाइटीलाई दिने भन्ने कुरा पनि हो होइन।
हजुर हजुर।
अस्ति भर्खरै तपाईँहरूले हामी सबैले हेऱ्यो नेपाल फेस्टिभल होइन, त्यो फेस्टिभलमा एउटा बुथ देख्नुभयो हुँदो खुसी उरेसी सोसाइटी भन्ने होइन,
कान्साई नेपाली फेस्ट।
खानसाईको नेपाल फेस्टिभलमा खुसी उरेसी सोसाइटी भन्ने हाम्रो एउटा म आफै इन्भल्भ भएर बनाएको एउटा एनपिओ हो होइन।
ए
त्यो एनपिओबाट पनि हामी चाहिँ समाजसेवा गरिराखेका हुन्छौँ, नेपालको कुन कुन ठाउँहरूमा स्कुल बनाउने अथवा सपोर्ट गर्ने, लाइब्रेरी बनाउने कामहरू गरिराखेका थियौँ।
हजुर।
तर लास्ट 4-5 वर्षदेखि चाहिँ अलिकति एनआरएनमा पनि इन्भल्भ भयौँ कि भन्ने, सरी एनआरएनमा पनि इन्भल्भ भयौँ कि भन्ने मेन्टालिटीले एनआरएनमा इन्भल्भ भएँ म आफै पनि। र अहिले चाहिँ एनआरएनए खानसाई, एनआरएनए जापान खानसाईको उपसंयोजक छु।
हजुर
र तपाईँहरू जस्तै सबै साथीहरूले सपोर्ट गर्नु भने यो पटक चाहिँ संयोजक बन्ने कि भन्ने एउटा हुन्छ नि, त्यो हुटुटी चाहिँ छ।
हजुर छ। ओ त्यसो भए अहिले चाहिँ जस कहिले छ कि इलेक्सन जस्तो क्याम्पेन टाइपको के गरिरहनु भएको छ?
अब यो कस्तो छ भन्दाखेरि अहिले सम्पाट चाहिँ मेम्बर बन्नुपर्ने हुन्छ। मेम्बर बन्नको लागि हाम्रो गुगल प्ले स्टोर अथवा एप स्टोरबाट स्मार्ट एनआरएनए भन्ने एप्लिकेसन डाउनलोड गरेर मेम्बर बन्नुपर्छ।
ओके,
सम्पाट त्यो पेड मेम्बर हो, पर पर्सनले 1000 पे गरेर मेम्बर बन्ने हो होइन।
हजुर हजुर। त्यो मेम्बरसिप चाहिँ
अनि यो चाहिँ 6 महिनाको 10 तारिकसम्म ओपन रहनेछ।
ओपन हुनेछ। त्यो मेम्बरसिप वान टाइम पेमेन्ट हो कि कस्तो छ?
त वान टाइम पेमेन्ट एक्ज्याक्टली 2 इयर्समा वान टाइम पे हुन्छ कि जस्तो लाग्छ मलाई यो होइन, एक्ज्याक्ट।
ए, जस अहिले हुनुहुन्छ त्यसकै अब उसमा प्रोसेसमै हुनुहुन्छ।
त्यो धेरै साथीहरू हुनुहुन्छ। अब तपाईँ सुइटेबल क्यारेक्टर हो, सुइटेबल पात्र हो, मुभ हुँदाखेरि राम्रो हुन्छ भनेर धेरै साथीहरूले मोटिभेट पनि गर्नुभएको छ। र सम्पाट म आफैलाई पनि लाग्यो भने केही न केही बेटर गर्न सकिन्छ कि भन्ने मेन्टालिटी पनि छ। यहाँ एनआरएनमा लाग्दै गर्दा भयङ्करै सुपरै गर्छु भन्ने केही पनि छैन होइन। हामीले गाउँमा बाटो बनाउनु पर्दैन, बाटो पिच गर्नु पर्दैन होइन।
हो, सही हो, सही हो।
यही हुँदै गर्दाखेरि चाहिँ आउने भइपरि सपोर्टहरू कसैलाई केही पर्ला होइन। अस्ति मात्र एकजना विद्यार्थी भाइको डेथ भएर मलाम गएर आइयो, सपोर्ट गरेर आइयो होइन।
हजुर,
भइपर्ने आउने सपोर्टहरूको लागि कदापि पछाडि हट्ने कदम कदा त्यहाँ एनआरएनमा नलागे पनि हाम्रो नेचरै छैन होइन, हामी सपोर्टै गर्ने भन्ने छ। सम्पाट चाहिँ म आफूलाई चाहिँ सिम्पली के भन्न चाहन्छु भने मेरो नियत चाहिँ एकदमै पोजिटिभ छ होइन। अनि त्यसैले गर्दाखेरि यो गर्छु ऊ गर्छु, यो हुन्छ ऊ हुन्छ म भन्दै भन्दिनँ, केही पनि हुँदैन, तर सब चिज हुन्छ।
I can see.
हामी सबै मिल्यो भने चाहिँ हामी सबै मिलेर केही बेटर गर्न सकिन्छ। त्यही हो। अब एन्ड अफ the time चाहिँ तपाईँ हामी जो जहाँ भए पनि जसरी भए पनि होइन मिलेर नै अगाडि बढ्ने हो। र तपाईँले एउटा कुरा गर्नुभयो नि जस्तै कमन पार्ट भन्नुभयो होइन।
हजुर,
कहिलेकाहीँ मान्छेको के हुन्छ भन्दाखेरि म यस्तो हो, म उस्तो हो, म यसो गरेँ, म उसो गरेँ, म यस्तो हो भन्ने पनि हुन्छ। त्यो भयो भने त सुन्ने मान्छेले पनि त बोर हुन्छ नि त होइन।
बोर हुन्छ।
त्यसैले तपाईँ हामी सबै जो पनि हो, तपाईँ हामीसँग जे मिल्छ, जे कमन छ, त्यही कमन चिजबाट कुरा गऱ्यो भने त सबैले अपनत्व फिल गर्छ नि त।
Yes,
म पनि यो स्टोरीको क्यारेक्टर हो भनेर बुझ्यो भने त होइन होइन
yes, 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 yes. Director side आइहाल्यो तपाईँ अहिले, तर खतरा। यस,
होइन, त्यो पनि हो। अब एकदमै धन्यवाद टाइम दिनुभयो। अनि यो एउटा गुड टाइमिङ पनि हो मेरो लागि होइन। सम्पाट सिम्पली सबैलाई अनुरोध गर्न चाहन्छु, अब एनआरएनए खानसाईको चुनाव होला होला नहोला, तर एनआरएनए अभियानमा जोडिनुहोस्, सुख दुःख सँगै मिलेर अगाडि बढौँ होइन। दुःख पनि कति बेला आउँछ थाहा हुन्न, सुख पनि कति बेला आउँछ थाहा हुँदैन होइन। त्यसैले इन्भल्भ भइसकेको सन्दर्भमा, सदस्य भइसकेको सन्दर्भमा कुनै दिन अप्ठ्यारो पर्दाखेरि पनि म पनि मेम्बर हुँ भनेर हकसित भन्ने कुराहरू पनि हुन्छन्। यसको मतलब मेम्बर नहुँदा केही हुन्न भन्ने कुरा पनि होइन फेरि।
होइन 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 होइन।
त्यो कहिलेकाहीँ के हुन्छ, तपाईँले पनि अपनत्व महसुस गर्नुहुन्छ त्यो बेला होइन। त्यसैले म आफै पनि संयोजक पदको लागि तयारी गरिराखेको छु, त्यसको लागि सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
Thank you, thank you for doing this, sir.
Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you.
Thank you very much. Lovely.